राजनीतिक अस्थिरताको कुरा गरेर आज यहाँ एउटा गल्तीको ढाकछोप गर्ने काम गरिराखेको छ। राजनीतिक अस्थिरता सङ्ख्याको कुरा होइन। अहिले त दुई तिहाई बहुमतकै सरकार छ त, दुई तिहाई बहुमतकै सरकार हुँदा पनि सरकार ढल्छ कि ढल्दैन? मेरो सरकार ढल्दैन, यो सरकार ढल्छ भने दोहोरी त चलिरहन्छ त। यही त राजनीतिक अस्थिरता हो। त्यस कारणले यो मेन्टालिटीको कुरा रहेछ, यो सङ्ख्याको कुरा होइन रहेछ। हाम्रो मेन्टालिटी अस्थिर छ। अस्थिर मेन्टालिटीका कारणले गर्दाखेरि स्थिरता हुन सक्ने सम्भावनालाई पनि हामी त्यसलाई अगाडि बढाउन सक्दैनौँ कि आफ्नो डिफेन्ड गरिराख्नुपर्ने अवस्थामा हामी छौँ। हाम्रो मेन्टालिटी नै त्यो खालको छ। त्यस कारणले हाम्रो देश निर्माणका लागि 48 सालदेखि यता मात्रै आउँदा पनि 48, 64, 74सम्म आउँदाखेरि जनताले अवसर दिएको नेताहरूलाई 74मा के अरे 48मा एउटा नेतालाई अवसर दिएको थियो, 64मा अर्को नेतालाई अवसर दिएको थियो, 74मा अर्को नेतालाई अवसर दिएको थियो। अवसर पाएर पनि हाम्रा नेताहरूले देशको सही मतलब विकासको समृद्धिको दिशामा किन अगाडि लग्न सकेन? आज जनताले प्रश्न गरिरहेका छन्। अवसर नपाएर होइन, अवसर पाउँदा पाउँदै पनि देशलाई, देशको समस्यालाई समाधान गर्ने, आर्थिक समस्यालाई समाधान गर्ने, जनताका समस्यालाई समाधान गर्ने दिशातिर अगाडि नबढेको कुरा साँचो हो। त्यसकारण अवसर पाउँदा पाउँदै देश बन्न नसक्नु बडो दुःखद कुरा हो। मैले नाउँ लिनु पर्दैन, 48मा को हुनुहुन्थ्यो, 64मा को हुनुहुन्थ्यो, 74मा को हुनुहुन्थ्यो, जनताले अवसर दिएकै हो। त्यो अवसरको सदुपयोग भएन, राष्ट्रप्रति जनताप्रतिको जिम्मेवारी देखिएन। त्यो जिम्मेवारी गैर जिम्मेवारपनका कारणले आज समस्या भएको छ। आज भ्रष्टाचार वृद्धि हुनुको पछाडि, आज गरिबी वृद्धि हुनुको पछाडि, गरिबी अन्त्य नहुनुको पछाडि, आज सामाजिक न्याय स्थापित हुनु नहुनुको पछि उहाँहरूले जिम्मा लिनुपर्छ र त्यो जिम्मेवारी लिएर देशलाई बनाउने गरी आजको बजेट, आजको कार्यक्रम यो पुरै संशोधन गर्नुपर्छ, पुरै नयाँ ढङ्गले लेख्नुपर्छ। र यो अहिलेको बजेटले अहिलेको समस्यालाई अझ पछिल्लो समय अनिवार्य रूपले विश्वयुद्धतिर गइसकेको सन्दर्भमा त धान्दै धान्दैन, यो देश चल्दै चल्दैन, यो देशलाई चलाउने कसरी गम्भीर रूपले छलफल गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, यी विषयहरू र अहिले यो मन्त्रालयको छलफललाई पनि हतार गरेर 2 दिनमा टुङ्ग्याउने काम नगरियोस् म आग्रह गर्न चाहन्छु। मान्य बोल्न चाहने मान्यहरूले बोल्न पाउनुपर्छ। यहाँ बोल्न पाइएन यो वार्षिक कार्यक्रममा भने यो आपत्तिजनक हुन्छ। आज यहाँ शीर्षकमा राख्ने हटाउने काम गरियो, मन्त्रालय हटाउने काम गरियो, यो यस्तो खालको व्यवस्थापन नगरौँ। हामीले एउटा बसेर राम्रोसँग वैज्ञानिक व्यवस्थापन गरौँ, छलफल गर्दा बिग्रिँदैन, त्यसले देशलाई राम्रो गर्छ र यहाँ मान्यहरूको भूमिकालाई पनि स्थापित गर्छ। सबै मान्यहरूले बोल्न पाउने अधिकार स्थापित गरोस् भन्ने कुरा माग राख्दै बिदा हुन्छु। धन्यवाद।